सुनिल सुनिल मैले किडनी दिएर चाहिँ बाबुलाई चाहिँ राम्रो भयो भने मलाई केही चाहिँदैन, मेरो बाबु मात्रै राम्रो भए, मेरो अपरेसन गरेर होइन बाबुलाई एउटा किडनी दिनु भए त्योभन्दा ठुलो केही हुँदैन। म त एकदम के भन्छु भनौँ दिदीबहिनी दाजुभाइहरूलाई, तर मेरो मात्रै छोरा होइन, तपाईँहरू आफ्नो पनि छोरा सम्झेर चाहिँ सहयोग गरिदिनु होला, मेरो छोरालाई बचाइदिनु होला होइन। मैले चाहिँ आजभन्दा भोलिभन्दा म चाहिँ अब उमेर गयो, मेरो छोरा त भर्खरको छ, मेरो ज्यान गयो भने मलाई केही छैन है, मेरो छोरा जसरी पनि बचाउनु भन्न चाहन्छु।
दर्शकवृन्दहरू, तपाईँले हेरिराख्नु भएको छ अहिले जो सुनिल तामाङको आमा चाहिँ आफ्नो छोरा जो पीडामा हुनुहुन्छ उहाँलाई चाहिँ बचाइदिनको लागि अपिल गरिरहनु भएको छ। तपाईँहरू सबैलाई थाहा छ दर्शकवृन्दहरू, एउटा आमाको लागि आफ्नो छोरा, आफ्नो बच्चा, आफ्नो सन्तान भनेको चाहिँ आफ्नो ज्यानभन्दा पनि प्यारो हुन्छ हैन। त्यो सकुशल हुँदा पनि सानो एउटा चाहिँ काँडाले छोरालाई अथवा छोरीलाई आफ्नो सन्तानलाई घोच्दाखेरि पनि उसको मुटुमा घोच्छ, आमा बुवाको मुटुमा घोच्छ भने एउटा युवा अवस्थाको छोरा यसरी बेडमा सुतिरहनु पर्ने, दुइटै किडनी फेल भएर चाहिँ आर्थिक अभावकै कारणले चाहिँ उहाँले चाहिँ आफ्नो छोराको सही सलामत अथवा आफ्नो छोरालाई चाहिँ सही स्वस्थ देख्न नपाउने स्थिति बनिसकेपछि एउटा आमाको मन रुनु र एउटा आमा चाहिँ स्वाभाविक रूपमा चाहिँ मन दुखाउनु स्वाभाविक नै हो। अहिले हाम्रो नेपाली समाज यतिसम्मको भइसकेको दर्शकवृन्दहरू, कतिपय चाहिँ यथार्थमा पीडामा भोगेका यस्ता सुनिल तामाङ जस्ता जो वास्तविक दुईटा किडनी फेल भएर बसिरहेका मान्छेहरू छन्, उनीहरूले चाहिँ नेपाली समाज अथवा नेपाली दर्शकवृन्दहरूबाट सहयोग नपाइरहेको अवस्था छ भने फेकहरू कतिपय चाहिँ बिरामीको झुटो नाटक रचेर झुटो चाहिँ एउटा चाहिँ फिल्म सुटिङ गरेको जस्तो चाहिँ नाटक गरेर चाहिँ लाखौँ करोडौँ सहयोग उठाइरहेको अवस्था पनि नेपाली समाजमा छ भने वास्तविक पीडामा परेका सुनिल तामाङ जस्ता मान्छेहरू पनि छन्। नानुमाया तामाङ जस्ता महान आमाले चाहिँ आफ्नो छोरालाई चाहिँ किडनी दिन तयार त हुनुभयो, तर त्यो किडनी ट्रान्सप्लान्ट गर्न, आमाको किडनी चाहिँ छोराकोमा राख्नको लागि लाखौँ रुपियाँ चाहिने भएको कारणले गर्दाखेरि अहिले त्यो विगत 9 वर्षदेखि उहाँले त्यो किडनी दिन पाउनु भएको छैन, केवल आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दाखेरि। मेरो जीवन नरहे पनि, म नरहे पनि मेरो छोरालाई मेरो किडनी दिएर भए पनि म बचाउँछु, बचाउन चाहन्छु, तर थोरै आर्थिक अभाव भयो तपाईँले भनिराख्नु भएको छ। के छ आर्थिक थोरै उठेको छ कि छैन, के छ खासमा तपाईँको?
हजुर, मलाई चाहिँ सबैलाई नमस्कार है सबैजनालाई। म त टिकटक हो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होइन, विदेशमा हुने दिदीबहिनी दाजुभाइहरूले गर्नुभएको छ होइन। अब मलाई धेरै चाहिने भएर होइन, अब त्यो उठेकोले त नपुग्ने भयो, त्यही भएर चाहिँ अलिअलि चाहिँ मसँग छ यति नै त होइन। अब यति थोरै त जो।
लगभग लगभग हामीले बुझ्दाखेरि नेपालमा चाहिँ किडनी चाहिँ सार्नको लागि अर्कोमा राख्नको लागि लगभग 15-16 लाख लाग्दो रहेछ होइन।
हजुर हजुर
त्यो हाराहारीमा तपाईँलाई पैसा चाहियो।
हजुर।
अब खासमा भन्ने हो भने अहिले त तपाईँले सुन्नुभएको होला, धेरै फेकहरू बनाएर, आइडीहरू फेक गरेर मान्छे कलाकारहरूले नै तपाईँको फेक गरेर बिरामी बनाएर चाहिँ करोडौँ रुपियाँ उठाएको अवस्था पनि छ। मान्छेले पत्याउन गाह्रो पनि छ। के भन्न चाहनुहुन्छ त्यस्तो मान्छेलाई तपाईँलाई?
होइन, त्यस्तो होइन, किनभने म अब एउटा आमा हो होइन, मलाई त्यस्तो मलाई आफ्नो नाम त लेख्न आउँदैन, मलाई धेरै नाटक गर्नु आउँदैन होइन, मैले भनेको नाटक गर्नु मलाई आउँदैन, म नराम्रो होइन बोलेर मलाई मेसेज लेख्न नै आउँदैन होइन। मैले त्यस्तो मलाई त्यस्तो होइन फेक होइन, मेरो साँच्चै मेरो छोरो बिमारी नै हो। तपाईँहरूले सहयोग गरिदिनु होला। नभए मेरो छोराको यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, डायलिसिस गर्ने ठाउँ यही छ।
त्यो हात पनि हेरौँ न एकपटक, त्यो एउटा बाउला मात्र खोल्नु। त्यो
यस्तो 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 गरेर डायलिसिस यहाँ हप्ताको 3 चोटि गर्नुपर्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। त्यो एउटा केही नै नाटक होइन हाम्रो, हामीलाई मलाई त्यस्तो ऊ गर्न आउँदैन होइन, सबैजना देख्न सक्नुहुन्छ है। मेरो बाबु एउटै एउटै छोरा हो, छोराको लागि चाहिँ म किडनी दिन चाहन्छु, म बचाउँछु मेरो छोरालाई जसरी भए नि। मेरो छोराले मलाई पछि मलाई हेर्नुपर्छ छोराले।
यस्तो अवस्था रहेछ होइन त।
नरुनुहोस् दिदी।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी हाम्रो समाजमा विभिन्न खालका चाहिँ घटनाहरू परिघटनाहरू घटिरहेका हुन्छन्। हाम्रो समाज विविधताले भरिएको समाज छ। कोही अभावमा बाँचिरहेका छन् भने कोही तपाईँको त्यस्तै स्थितिमा पनि बाँचिरहेका छन्। आज हामी विशेष खालको चाहिँ घटना तपाईँहरूमाझ ल्याउन खोजिरहेका छौँ। तपाईँहरूले यो अगाडिको सिन हेरिरहँदाखेरि कतिपय साथीहरूले अनुमान लगाइसक्नु भएको होला आज कस्तो खालको भिडियो बन्दैछ अथवा कस्तो खालको चाहिँ समाचार आउँदैछ भनेर तपाईँहरूले अनुभव अथवा अनुमान गरिसक्नु भएको छ होला। आज हामी विशेष गरी काभ्रे जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 1 का बासिन्दा, हाल काठमाडौँ धापासीको यो हाइटमा बसिरहनु भएको छ डेरा गरेर कोठा लिएर, बाजे वीरबहादुर तामाङको नाति, बुवा कान्छा तामाङको छोरा र आमा नानुमाया तामाङको वर्ष 24को सुनिल तामाङ भन्ने उहाँ भाइ हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि किडनीको समस्याले ग्रसित हुनुहुन्छ। किडनीमा उहाँको दुइटै किडनी चाहिँ फेल भएको अवस्था छ। त्यो दुइटै किडनी फेल भएर उहाँ अहिले विगत 8-9 वर्षदेखि आफ्नो जीवन एकदम सङ्घर्षशील तरिकाले, दुःखमय तरिकाले उहाँले बिताइराख्नु भएको छ। त्यो अवस्था देखेर हामीले यो भिडियो आज बनाउन गइरहेका छौँ। उहाँले चाहिँ विगत 2075बाट टिचिङ अस्पतालमा डायलिसिस गराइराख्नु भएको छ। निरन्तर हप्तामा 3 पटक उहाँले चाहिँ त्यो किडनी डायलिसिस गर्नुपर्छ भने उहाँले चाहिँ डायलिसिस नेपाल सरकारले सित्तैमा अथवा फ्री गरिदिए पनि ती उपचारको लागि त्यो डायलिसिस गर्दा चाहिँ चाहिने मेडिसिन चाहिँ उहाँले किन्नुपर्ने हुन्छ, किनिरहनु भएको छ र यावत समस्याहरूले उहाँ अहिले ग्रसित हुनुहुन्छ। एक त रोगले नै पीडित हुनुहुन्छ, रोगले ग्रसित हुनुहुन्छ, दुइटै किडनी फेल छ भने अर्कोतिर चाहिँ आर्थिक रूपमा पनि उहाँ कमजोर हुनुहुन्छ। उहाँसँगै उहाँको आमा पनि हुनुहुन्छ, नानुमाया तामाङ। उहाँ पनि एउटा सामान्य घरको मान्छे, सामान्य परिवारको मान्छे। उहाँले चाहिँ तपाईँको शहीद धर्म भक्त नेसनल ट्रान्सप्लान्ट सेन्टरमा चाहिँ आफ्नो किडनी चेक जाँच गराएर चाहिँ छोरालाई किडनी दिनको लागि चाहिँ उहाँ तयार हुनुहुन्छ र किडनी छोरालाई चाहिँ दिन योग्य पनि उहाँको किडनी छ भनेर चाहिँ अस्पतालले चाहिँ प्रुफ गरिसकेको अवस्था छ भने अब सुनिल तामाङ जो दुइटै किडनी फेल भएर बस्नुभएको भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ किडनी फेर्नको लागि आमाले किडनी दिन तयार, उहाँको किडनी चाहिँ अब अन्त खोज्नुपर्ने स्थिति छैन। तर समस्या कहाँ रह्यो भन्दाखेरि दर्शकवृन्दहरू, अहिले नेपालमा चाहिँ नेपाल सरकारले डायलिसिस गर्न फ्री गरिदिए पनि किडनी ट्रान्सप्लान्ट गर्नको लागि अथवा एउटा किडनी अर्को ठाउँमा राख्नको लागि चाहिँ लाखौँ रुपियाँ लाग्छ। कम्तीमा भन्दाखेरि पनि 15-16 लाखको हाराहारीमा चाहिँ एउटा मतलब किडनी ट्रान्सप्लान्ट गर्न चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि त्यो समस्या उहाँको त्यो समस्या चाहिँ हामीले सुनिसकेपछि आज हामी यो भिडियो बनाउँदैछौँ। आमा नानुमाया तामाङ चाहिँ किडनी दिन तयार हुनुहुन्छ। अस्पतालले उहाँको किडनी एकदम फिट एन्ड फाइन छ भनिसकेको अवस्थामा चाहिँ अब आर्थिक अभावले, घरको आर्थिक अभावले अथवा त्यो मजबुरी एउटा चाहिँ आर्थिकको चाहिँ कारणले गर्दाखेरि किडनी फेर्न नसकिरहेको अवस्था विगत 9 वर्षदेखि उहाँले चाहिँ त्यो पीडा सहेर बसिरहनु भएको छ। आज हामी उहाँसँग कुरा गर्दैछौँ, खासमा भएको कसरी हो, के हो, कस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ भन्ने विषयमा उहाँसँग कुरा गर्दैछौँ। सुनिलजी, तपाईँलाई स्वागत छ है।
नमस्ते।
तपाईँलाई पनि स्वागत छ, आमालाई पनि।
नमस्ते सबैजनालाई।
ल, म सुनिलजीलाई सोध्न चाहन्छु, तपाईँको दुइटै किडनी फेल भएको छ होइन, खासमा कसरी के, तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो पीडा तपाईँलाई भइरहेको छ, थोरै बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम सुनिल तामाङ हो, काभ्रे रोसी गाउँपालिका वडा नम्बर 1। र मेरो किडनी बिग्रेको लगभग 9 वर्ष भयो। विगत 9 वर्षदेखि डायलिसिस गरिरहनुपर्छ। हप्ताको 3 चोटि टिचिङ हस्पिटल गएर सोमबार, बुधबार र शुक्रबार डायलिसिस गर्नुपर्छ। र हाम्रो किडनी दुइटै आमा र मेरो मिल्ने हाल्न मिल्छ भनेर भनेको थियो, तर आर्थिक अवस्थाको कमजोरीले गरेर हामीले अहिले हाल्न सकेको छैनौँ र हामी हस्पिटलै गइरहेर हाम्रो आर्थिक अवस्था धेरै कमजोर छ। अलिअलि सहयोग यसो टिकटकबाट सपोर्ट ठो मिल्छ भनेर यसरी टिकटक म विगत 9 वर्षदेखि डायलिसिस गर्दै आइरहेको छु र म हप्ताको 3 चोटि जानुपर्छ र मलाई कुन बेला के हुन्छ, कतिखेर गाह्रो हुन्छ, प्रेसर लो हाई हुने त्यो पनि थाहा हुँदैन। मैले जे पाए त्यही खान नि मिलेन, पानी धेरै खान मिलेन, अनि हिँडडुल गर्न पनि धेरै सक्दिनँ। अलिकति हिँडडुल धेरै गऱ्यो भने स्याहाँ हुने, दम बढ्ने अनि मुटु धेरै चल्ने त्यस्तो हुन्छ। र अब अपरेसन गरेर राम्रो हुँ भन्ने चाहन्छु। अनि यही आमाको किडनी मलाई मिल्छ अनि आमा र मेरो दुइटैको मिलेर अपरेसन गर्न मिल्छ भनेर आर्थिक अवस्था कमजोर भएर 9 वर्षसम्म चाहिँ विगत डायलिसिस गरेरै बसिरहनु परेको छ अहिलेसम्म।
तपाईँलाई खासै जस्तो तपाईँलाई दुइटै किडनी फेल भएको अवस्थामा हुनुहुन्छ, अहिले डायलिसिस गराइराख्नु भएको छ, तपाईँले ठ्याक्कै स्वास्थ्यमा चाहिँ कस्ता खालका समस्याहरू आइरहेछ अहिले, तपाईँले कस्तो समस्या भोगिराख्नु भएको छ?
अहिले डायलिसिस गर्दा पनि अहिले अलिकति पानी धेरै भयो भने स्यास्या हुने, सास फेर्न नसक्ने, भित्रबाट अक्सिजनै नआउने, बाहिरबाट मात्रै आएर हुँदैन, भित्रबाटै आउँदैन, फोक्सोमा पानी जम्यो भने गाह्रो हुन्छ, स्यास्या हुन्छ, सास फेर्न सक्दैन। अनि धेरै खोक्यो भने रगत आउँछ, खकारबाटै रगत आउँछ। अनि यो ढाड दुख्छ, फेरि मेरुदण्ड यो ठ्याक्कै सिधै माथिसम्म दुख्छ। अनि अलिकति धेरै हिँड्नै सक्दैन, 5 मिनट मात्रै यहाँदेखि त्यहाँ बाहिरसम्म गयो भने स्यास्या हुने, दम बढ्ने, उभिनै नसक्ने, बस्नै पर्ने जस्तो गाह्रो हुन्छ मलाई।
त्यस्तो समस्या भइरहेछ तपाईँलाई।
हजुर।
ठिक छ, तपाईँले भोगिराखेको समस्या हामीले चाहिँ तपाईँको त्यो अनुभव गर्न सक्छौँ, तर त्यो भोगाइ चाहिँ अब त्यो भोगिरहेको अवस्था त छैन होइन। र पनि तपाईँ विगत 9 वर्षदेखि एकदम दुःखको चाहिँ पीडा तपाईँले भोगिराख्नु भएको छ। अब के भन्न चाहनुहुन्छ त तपाईँलाई चाहिँ अब मिडियामा हामीले तपाईँले बोल्न लागिरहेछौँ होइन, तपाईँ एउटा के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई, तपाईँले चाहिँ खास के कस्तो खालको सहयोग तपाईँले चाहनुभएको छ?
अब म के भन्न चाहन्छु, मेरो दिदी बहिनी दाजुभाइहरू विदेशमा हुने सबै होइन, यो मिडियाको थ्रुबाट यो भिडियो हेर्ने सब दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग माग्न चाहन्छु। आर्थिक अवस्थाले गरेर मेरो अपरेसन गर्न पाओस्, म राम्रो हुन पाओस्, म पनि तपाईँहरू जस्तै गरेर राम्रो नर्मल हुन्छ अपरेसन गरेपछि भन्न चाहन्छु।
तपाईँ चाहिँ स्वस्थ हुन चाहनुहुन्छ?
हजुर।
दर्शकवृन्दहरू तपाईँले सुनिसक्नुभयो, सुनिल तामाङ उहाँ जो किडनी फेल भएर बस्नुभएको छ, उहाँले चाहिँ अपिल गर्नुभएको छ तपाईँहरूलाई आफ्नो एक छाकको अलि एक गाँस कम खाएर भए पनि, बिहान एक कप चिया कम खाएर भए पनि, एक कप चिया अथवा थोरै खाना कम खाएर भए पनि आफ्नो एक छाक टाढेर मलाई जति सकिन्छ सहयोग गर्नुहोस् भनेर उहाँले अपिल गरिराख्नु भएको छ। एउटा युवा जो 25 वर्षको हुनुहुन्छ, अहिले देशमा जो अहिले आर्थिक अभाव छ, देश जसरी चाहिँ गुजिरा अवस्थामा यस्ता युवाहरू अहिले देशको लागि, आफ्नो परिवारको लागि, आफ्नो आमा बुवाको लागि काम गरेर चाहिँ गुजारा गरिरहनु पर्ने अवस्थामा उहाँ अहिले थला परेर चाहिँ जसरी बेडमा सुतिराख्नु भएको छ। दर्शकवृन्दहरू तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ उहाँलाई तपाईँले गर्नुहोला भनेर पनि हामी भन्न चाहन्छौँ। एउटा युवा जो आफू स्वस्थ हुन चाहन्छ, केही गरेर आमा बुवाको लागि एउटा राम्रो छोरा बन्न चाहन्छ, स्वस्थ छोरा बन्न चाहन्छ, एउटा भाइको लागि राम्रो दाइ बन्न चाहन्छ, एउटा आमाको लागि राम्रो छोरा बन्न चाहन्छ, गरेर बुवा आमालाई पाल्न चाहन्छ, यस्ता युवालाई हामीले केही सहयोग गर्न सकिन्छ भने आफ्नो तर्फबाट गर्न पनि म अपिल गर्न चाहन्छु। त्यसै गरी म आमा नानुमाया तामाङलाई केही कुरा भन्न चाहन्छु। के छ तपाईँ
नमस्ते।
तयार हुनुभयो, तपाईँले भक्तपुरमा आफ्नो किडनी चेक गरेर किडनी दिन तयार हुनुभयो, तपाईँको किडनीको सबै कुरा मिल्यो पनि होइन?
हजुर
जसरी तपाईँको एउटा युवा अवस्थामा तपाईँको छोरा बेडमा सुतिराख्नु भएको छ, तपाईँको छोराले काम गरेर तपाईँलाई सहयोग गर्नुपर्ने बेला अथवा आफ्नो भविष्यको लागि केही गर्नुपर्ने बेला यसरी थला परिरहेको अवस्थामा तपाईँसँगै बसिरहनुपर्छ जतिखेर पनि। तपाईँ किडनी दिन त तयार हुनुभयो, तर खासमा कसरी रोकियो थोरै बताइदिनुहोस् न।
हजुर, सबैजना नमस्कार। म चाहिँ किडनीको दिनमा चाहिँ पहिल्यैदेखि तयार थियो। मेरो चाहिँ घरको अवस्था धेरै कमजोर भएर होइन, हामी पहिल्यैदेखि त्यस्तो ठुलो केही होइन है, कामहरू गर्ने ज्यामी काम गर्ने हो। म पनि ज्यामी काम गर्दा गर्दै अनि बाबु यसो अब अचानक बिमारी भयो। अनि त्यहाँदेखि बिमारी हुँदा धेरै कथा त धेरै लामो छ। म आफै पहिले बौलाएको मान्छे हो, हात खुट्टा नचल्ने, अब सबै म नि के अरे एउटा हात एउटा खुट्टा नचल्ने, बोली आएर नआउने मान्छे हो।
प्यारालाइसिस।
त्यहाँबाट त्यस्तो हुँदा हुँदै अनि म चाहिँ निको भयो बित्तिकै मेरो बाबुलाई होइन गाह्रो भयो। अब दुःख पीडा भनेर धेरै छ नि त। अब मान्छेको छोरा मेरो बाबुसँगै पढ्ने बच्चाहरू है धेरै कोही विदेशमा पुग्यो, कोही स्वदेशमै छ होइन। कति कुरोमा चाहिँ अलि साह्रै चित्त त दुख्छ नि त। मेरो बाबु जतिखेर मसँगै सुतिराख्ने मान्छेको बच्चाहरू जहाँ होइन जहाँ पनि पुगेको हुन्छ, आमा छोरा कहाँ घुम्नु गएको हुन्छ, कता कता गएको हुन्छ होइन। मान्छे देख्दै अरू देख्ने बित्तिकै मलाई चाहिँ एकदम रुनु मन लाग्छ। उसको साथीहरू आउँदा त धेरै मलाई एकदम मन दुख्छ कि मेरो बाबु पनि यस्तो भए है, मलाई पनि कतै लान्थ्यो, कामहरू गर्थ्यो होला, यसले मलाई ऊ पैसाहरू दिन्थ्यो, स्याहार्थ्यो होइन। अब मैले किडनी दिएर चाहिँ बाबुलाई चाहिँ राम्रो भयो भने मलाई केही चाहिँदैन, मेरो बाबु मात्रै राम्रो भए, मेरो अपरेसन गरेर होइन बाबुलाई एउटा किडनी दिनु भए त्योभन्दा ठुलो केही हुँदैन। म चाहिँ एकदम
ल हामी ठिकै छ, तपाईँको हामीले भिडियो बनायौँ होइन। अब दर्शकवृन्दहरूलाई हामीले अपिल गरिसकेका छौँ, अब सहयोग गर्न सकिने आफ्नो तर्फबाट एक घाँस कम खाएर भए पनि सहयोग गर्न सकिन्छ भने गर्नुहोस् भनेर हामीले अपिल गरेका छौँ। तपाईँको अपिल पनि हामीले राखिसकेका छौँ। तपाईँले भनिसक्नु भएको छ आफ्नो समस्या आफ्नो के हो होइन, यथार्थता तपाईँले भनिसक्नु भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू जति पनि जुनसुकै देशबाट पनि देश विदेश जताबाट पनि हेरिराख्नु भएको छ, हाम्रो सुनिल तामाङ भाइलाई बचाउनको लागि हामीले चाहिँ यो भिडियो बनाइरहेका छौँ। न यो कुनै भ्युज अथवा कुनै चाहिँ पपुलारिटी कमाउनको लागि यहाँ हामीले भिडियो बनाइरहेका छैनौँ। एउटा युवा जो आफ्नो आमाको सपना, आमाको सुखको लागि सपना बोकेको छ, एउटा बाबालाई सुख दिनको लागि सपना बोकेको छ, अझै भन्ने हो भने यो समाजलाई म केही गर्छु भन्ने सपना बोकेको युवालाई हामीले बचाउनको लागि यो भिडियो बनाउँदैछौँ। एउटा यस्तो युवालाई बचाउन तपाईँहरूले आफ्नो तर्फबाट जो जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, नेपालदेखि विदेशसम्म जता हुनुहुन्छ, तपाईँले जति सकिन्छ सहयोग गर्न सक्नुहुन्छ। हामीले हाम्रो स्क्रिनमा क्युआर कोड पनि राखेका छौँ, नम्बर राखेका छौँ, खाता नम्बर राखेका छौँ। त्यो नम्बरमा, त्यो खातामा, त्यो क्युआरमा तपाईँले जति सकिन्छ सहयोग गर्न सक्नुहुनेछ। र प्रत्यक्ष उहाँलाई जो नानुमाया तामाङ हुनुहुन्छ उहाँलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष सहयोग पनि गर्न सक्नुहुनेछ। अहिले जमाना ठिक छैन र पनि हामी अब समस्यामा परेका व्यक्तिहरू, समस्यामा परेका मान्छेहरूलाई हामी सहयोग गर्नको लागि सही ढङ्गले रियालिटी के हो त्यो त्यसमा आएर चाहिँ सहयोगको लागि हामी मैदानमा उत्रिरहेका छौँ। तपाईँहरू सकिन्छ सहयोग गर्नुहोस्, सकिँदैन भने यो भिडियो जति सकिन्छ सेयर गरेर सबै माझ पुर्याइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। ल तपाईँलाई चाहिँ ल अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ भने दर्शकवृन्दहरूलाई तपाईँ भन्नुहोस्।
लास्टमा आमालाई केही।
ल
नमस्ते सबैजनालाई है। तपाईँहरूले सबै कुरो चाहिँ होइन सुनिसक्नुभयो होइन। अनि त्यो कुराहरूमा होइन तपाईँहरूले एकदम सहयोग गरिदिनु होला बाबुको लागि चाहिँ। म चाहिँ जसरी भए नि है बाबुको लागि चाहिँ पहिल्यैदेखि तयार थियो किडनी दिनलाई, अलिकति चाहिँ तयार हुँदा पनि अब पैसाको कारणले गर्दाखेरि चाहिँ अनि मैले दिन सकेको छैन। अब छिटोभन्दा छिटो बाबुको लागि चाहिँ सहयोग उठ्यो भने म छिटोभन्दा 6 महिनाभित्रमा चाहिँ मैले चाहिँ 6 महिना टाइम लाग्छ नि त अब के
गरिसक्नुपर्छ, नत्र भने अप्ठ्यारो पर्न सक्छ होइन।
हजुर गरिरहनुपर्छ अनि पछि गाह्रो हुन्छ। अनि 6 महिनाभित्रमा चाहिँ मेरो अपरेसन पैसा छिटो उठ्दा उठिसक्दा पनि हाम्रो चाहिँ चेकअपको लागि चाहिँ टाइम लाग्छ भन्ने बित्तिकै अपरेसन हुँदैन। त्यसको लागि म अपरेसन बाबुलाई तपाईँहरूलाई राम्रो भएको देख्नु है देखाउँछु पछि पनि। सबैजना नमस्कार सबैजनालाई।
भगवान्ले तपाईँको छोरालाई राम्रो भएको देख्न पाऊँ।
हजुर हजुर
पछिल्लो भिडियोमा तपाईँको छोरा एकदम स्वस्थ, मलाई राम्रो भयो, सबैलाई धन्यवाद दिएको पनि हामीले भिडियो बनाउनेछौँ।
हजुर हस्, धन्यवाद सबैजनालाई।